भरिएर मिलाएर बस्नुहोला। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
आमेन।
आरामै हुनुहुन्छ?
आमेन।
ठुलो स्वरले भन्नु, आरामै हुनुहुन्छ भने। आरामै हुनुहुन्छ? आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, यो समय हामी सबैजना आफ्नो खुट्टामा खडा हुनेछौँ अनि परमेश्वरलाई धन्यवाद दिनेछौँ है। पहिलो समय आउनुहोस्, हामी सबैजना खुट्टामा खडा हुनेछौँ, आफ्नो खुट्टामा खडा हुनेछौँ। अनि म सुरुको प्रार्थना गरिदिनु हुनका लागि चाहिँ यसै मण्डलीको आदरणीय अगुवा सङ्गीता दिदीलाई दिनेछु। यो समय उहाँले दिनुहुनेछ।
सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी सबैजना मिलेर यो असल समय परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ। उहाँको राज्यहरू खोज्नलाई परमेश्वरले हामीलाई यो असल दिन अनि यो असल समय दिनुभएको छ। साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, आजको सेवा सङ्गति सम्पूर्ण परमेश्वरको अगुवाईबाट नै गएको होस् भनेर र परमेश्वरले हाम्रो जीवनमा आशिष ल्याउनु भएको होस् भनेर हामी सबैजना प्रभुसँग प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, यो सुन्दर समय अनि सुन्दर बिहानीको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि प्रभु, आज आउने आराधना सङ्गति सेवा सङ्गतिमा तपाईँ परमप्रभुले आफ्नो अनुग्रह राख्नुभएको होस् र आफ्नो उपस्थिति तपाईँले खुला गर्नुभएको होस् र प्रभु तपाईँले यो भवनलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो स्वर्गदूतहरूले घेर्नु भएको होस् अनि दुष्टले ल्याउने सबै ती बाधाको कुराहरूलाई प्रभु तपाईँले त्यो सबै कुराहरूबाट तपाईँले हटाउनु भएको होस् र तपाईँको भवनमा प्रभु केवल तपाईँको मात्र राज्य हुनेछ र तपाईँ परमप्रभुले मात्र राज्य गर्नुहुनेछ। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। हामीले आराधना गर्दाखेरि कुनै पनि दुष्टै कुराले, कुनै पनि खराब कुराहरूले हाम्रो जीवनमा राज्य गर्न पाउने छैन। अनि तपाईँको राज्यमा हामी गाउँदै बजाउँदै नाच्दै त हाम्रो हृदयहरू खोल्दै तपाईँको सामने तपाईँको उपस्थितिमा आउनलाई तपाईँ परमेश्वरले नै हामीलाई सहायता गर्नुभएको छ। त्यो ढोकाहरू तपाईँ परमप्रभुले खुला गर्नुभएको छ। धन्यवाद छ प्रभु, यी सबै थोकमा तपाईँले आफ्नो उपस्थिति र आफ्नो अनुग्रह खुला गर्नुभएको छ। प्रभु, सुरुदेखि अन्तिमसम्म तपाईँले आफ्नो नजर हाम्रो जीवनमा राख्नुभएको छ। तपाईँको अनुग्रह, तपाईँको निगाह सदा सर्वदा हाम्रो जीवनमा खुला गर्नुभएको होस्। येशू प्रभुको नाममा आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। दिदीलाई पनि धन्यवाद प्रार्थनाको लागि। अनि परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ भजन कोरसहरू गाउँदै। साँच्चै नै आजको यो असल दिन चाहिँ परमेश्वरले हाम्रो निम्ति सिर्जाउनु भएको छ। अनि हामी सबैजना यो समय चाहिँ आजको दिन आजको दिन भन्दै कोरस गाउँदै परमेश्वरको नजिक जानेछौँ। तपाईँहरू ताली बजाउन सक्नुहुन्छ, गाउन सक्नुहुन्छ। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गर, र आनन्द गर। आजको दिन उनले सिर्जेका, तालीहरू बजाउँदै, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसै गरी हामी अर्को भजनलाई पनि गाउनेछौँ। 329 नम्बरको भजन, आउँदछु तपाईँको चरणमा। तालीहरू बजाउन सक्नुहुन्छ।